स्कुल, सेकेन्डरी स्कुल आएको छु। म सर्टिफिकेट निकाल्नु भनेर आएको स्कुलमा, निशानको स्कुल। हजुर, पहिलाको स्कुल। जन्ती आयो, जन्ती आयो।
यो बिहे चाहिँ साँच्ची नै नजिकै रहेछ बिहा। हामीलाई नै थाहा छैन, हामीलाई त बोलाएन त।
हामीलाई निम्तो छैन। हाम्रो भेटघाट भएको। हँ? मिसी नि त, मिसी, यसो मिसी।
कट्टु लाएर।
अनि के भयो त नि? के लुगा लगाएको छ त?
आएको थियो निम्तो। कहाँको, कहाँको?
जहाँसुकैको होस् न, हाम्रो भेटघाट चोक हो कि कताको हो, यतै हिँड्दै जाने।
लाइट हुनुपर्ने त, लाइटै नभएकै हो झोल भएको
कति बिग्रेछ नि साथी हो, लु जन्ती। अरे लु जन्ती पनि नाच। लिएर आएको तेरो बाजे यति राति के लिन जान्छ? भुटोरो लिन जान्छ, ऊ लिएर आयो नि बेहुली। ले है।
कहाँको, अनि कहाँ चाहिँ रहेछ त घर चाहिँ?
सोध न कहाँ हो, कता हो। नाच, नाच। चिकटी, चिकटी हो। चण्डिका।
हामीलाई त बोलाउँदै बोलाएन।
के बोलाएर निम्ताउँदैन। ल, उता घरको, उता लाँदैछ बेहुली बुढा घर। अर्काको बिहा हेरेर बसौँ। लैजाओस्। राते पनि जन्ती गइस राते। पछि पछि।
सबैले फोन गर्थे।
गर्नु। ल है साथी, साँझ पऱ्यो, आज पनि भिडियो मैले पुरा गर्न सकिनँ। यस्तो खोकी आउँछ नि। अघि एकछिन देखि हाम्रो भेटघाट चोकमा जन्ती गएको। कहाँको बिहा थाहै छैन, ढुच्चुको ढुच्चुको नाच्दै नाच्दै यहीँ नजिकैको थियो होला हौ, कतै देखिन्छ, चोकभरि त छैन। कि अझै रेडक्रस चोकतिर हो भने चाहिँ हो। चोकभरिमा चाहिँ छैन, हाम्रो वरिपरि चाहिँ छैन। तर जन्ती चाहिँ यहाँ हिँडाउँदै नचाउँदै लग्दै थियो, रमाइलो। अर्काको जन्ती होइन, यसो नाच्न पाइयो। नाच्नु त के पायो, रमाइलो। के नाच्नु है। अब यस्तै हो। नानी होस्टेलबाट आई, नुहाउँदैछ, छोरा अहिले आउँदैछ। कति 6 भइसक्यो, अहिले त 6 झपक्क रात पर्छ। अनि उनीहरूको गेम हुँदैछ, त्यही भएर छोरो चाहिँ ढिलो आयो। नानी चाहिँ अब यहीँबाट अलि दिन होस्टेल धाउँछ, सन्चो छैन, त्यही भएर यहीँबाट घरको यसो खानेकुरा खायो भने पनि यसो अलिक फेरिन्छ कि भनेर मात्रै पनि के गर्नु। तर धपेडी हुन्छ यहाँदेखि विराटनगर जा, आइज। जाडोमा गाह्रो हुन्छ, तर गर्मीको बेलामा लामो दिन हुन्छ। तर होस्टेल बस्छ, अब के गर्छ हेर्नु, होस्टेलले पनि अब के राख्यो भने राख्यो, बस्नै जरुरी पऱ्यो भने बस्छ, ड्युटी स्युटी गर्नु पऱ्यो भने त भ्याउँदैन यहाँदेखि। अब हेरौँ के हुन्छ। हप्ता दिनसम्म अब घरबाट धा भन्दैछु, अब के हुन्छ, के हुन्छ, खाना बनाउँदैछु, बसिरहेछु। अब आज मैले भिडियो पुरा गर्न सकिनँ, अब भोलि अलिकति हाल्छु, किन ढाँट्नु, म सिधै सिधै कुरा गर्छु है। दिनभरि त्यही हो। आज स्कुल गएँ, नानीको स्कुल सर्टिफिकेट निकाल्न गएको थिएँ, निकालेकै थिइनँ क्या। स्कुल जाँदा स्कुल दुई तिनचोटि ओहोरदोहोर गर्दा गर्दा दिन मेरो त्यसै गयो। अनि एकछिन बसेँ, टाउको दुखेर लडेँ एकछिन, त्यतिकै गयो। अनि अघि मासु लिन गएको थिएँ, नानीहरू मासु खाने भन्दै थियो, छोरोले लिन गएको थियो, त्यही आउँदाखेरि जन्ती देखेको बेलुका भइहाल्यो। यति भन्दै अब भोलि हेरौँ, पुरा गर्छु। बाउ छोरी गए। हिँडे। ऊ, एउटी अल्छी यहाँ गल्दैछ। हिँड जुन तिमी पनि माथि। आइयो, के गर्नु? नानी गई आजकल सन्चो नभएर, पख न, सन्चो नभएर अलि दिन यहीँबाट घरबाटै धाउँदैछ फेरि। अनि त्यही भएर बाबा चाहिँ जहिले अब गाडीसम्म यहाँ यहाँ हेर्नु, ढिङ्गी माथि यहाँ देखाउँदैछ। ल साथी हो, फेरि अब मैले भिडियो सुरु गरेँ भन्नाले मैले अस्ति भिडियो सुरु हिजो सायद अस्ति भिडियो बनाएको थिएँ। अनि भोलि पुरा गर्छु भन्दै थिएँ, सकिनँ हिजो। अनि हिजो के भयो के हो, यो हात दुखेर, यो कुन, यो हात भन्नाले यो कुनदेखि हात सबै दुखेर, यो के भएर दुखो दुखो, अझै पनि अलिअलि दुखिरहेछ। के भएको मलाई, खालि सन्चो मात्रै हुँदैन हौ। के भएर होला हौ, खालि सन्चो मात्रै हुँदैन हौ। जतिखेर पनि सन्चो भएन, सन्चो भएन पनि भन्न पनि कस्तो लाग्छ, सन्चो पनि हुँदैन। अनि आज खाना अब मेरो 7, 7:30 बजे पाकिसक्छ, 8 बजे नानी, आजकल नानी मैले भनेको थिएँ होइन, नानी बिरामी भएर अहिले यतैबाट धाउँदैछ विराटनगर। अनि 8 बजे खाना, 7 बजे, 7, 7:30 बजे खाना पाकिसक्छ, 8 बजे खाएर हिँडिसक्छन् बाउ छोरीले। अनि छोरो पाथिभरा पर्छ नि त, अनि छोरो चाहिँ 9 बजे बिहान बिहानै जान्छ नि त, 9 बजे आएर, 9 बजे आउँछ खाना खान। अनि आफू खाना खाऊँ भने आफूलाई सन्चो नभएर खाना खानै मन नलागेर। अनि अहिले कति 1 बजेर 15 मिनट भयो। अनि त्यो खानालाई भुटेर खोर्सानीको अचारसँग चम्चा फनफनी खाना मलाएर भुटेर खाँदैछु यतिखेर खाना। के गर्नु, हिजो व्रत थियो, हेर्नु न, भोक लाग्नु पर्ने नि, खानै मन नलागेको खाना। अनि भुटेर खाँदैछु खाना यहाँ 1:15मा। मलाई फेरि भुटेको खाना अनि चियासँग कम्ता मिठो लाग्दैन। अहिले चाहिँ खाँदैछु।
देखा तुमने ये? क्या?
चिया भनेको चिया नै हो नि हौ।
की बीवी ने उसे धोखा देकर छोड़ दिया है।
ल है साथी, अब यति भन्दै अस्तिको र आजको मिसाएर मैले भिडियो बनाएको थिएँ। अब आज यही टुङ्ग्याउँछु, सन्चो लागेन। यति भन्दै मेरो भिडियो आज यही टुङ्ग्याउँछु। राम्ररी हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि के हो कसो कमेन्ट पनि छोडिदिनु होला यसो के कस्तो। छ्या, कति घाँटी पनि के कस्तो प्रतिक्रिया, जिब्रो पनि के भएको, बाक्लो भएको क्या हो, औषधि खाँदा खाँदा जिब्रो पनि लाग्दैन। म फेरि अब फेरि छिटो बनाउने कोसिस गर्नेछु। साँच्चै म त माते जस्तो भएछु दबाईले पनि। ल यति भन्दै साथी हो, धेरै केही बोल्नु होइन। उयो सन्चो छैन भन्नु पनि यो थोत्रे डायलग कति दिन चाहिँ भन्नुहुन्छ र। यति भन्दै यहाँ टुङ्ग्याउँछु, हेरिदिनु होला। लु नमस्कार भन्दा पनि के भन्नु, बाई साथीहरू।